नमस्कार, द डिबेटमा स्वागत छ। म प्रबोध न्यौपाने। दर्शकहरू, विश्व नै कोरोना संक्रमणको त्रासमा रुम्मल्लिरहँदा नेपाल बाहिर रहेका नेपालीको अवस्थाबारे स्वाभाविक रूपमा नेपालभित्र पनि चासो र चिन्ता छ। हामीले अघिल्लो श्रृङ्खलामा विशेषतः युरोप र अमेरिकामा रहेका नेपालीहरूको अवस्थाबारे त्यहाँका राजदूतहरुसँग जानकारी लिने प्रयास गरेका थियौँ र त्यो प्रयासपछि धेरै विशेषतः खाडी मुलुकमा रहेका नेपालीहरूले हाम्रो अवस्थाबारे पनि कुराकानी गरिदिनुहोस् भनेर अपेक्षा राख्नु भएको थियो र त्यही अपेक्षा पुरा गर्नका लागि हामीले आजको श्रृङ्खलामा खाडी मुलुक सहित मलेसियामा रहेका नेपाली, जापानमा रहेका नेपाली, भारतमा रहेका नेपालीहरूको अवस्थाका बारेमा सम्बन्धित देशमा रहनुभएका नेपाली राजदूतहरुसँग बुझ्ने, जानकारी लिने प्रयास गरेका छौँ। दर्शकहरू, डिबेटको यो श्रृङ्खलामा विदेशमा रहेका नेपालीहरूको अवस्थाबारे सम्बन्धित देशका राजदूतसँग कुराकानी गर्ने, छलफल गर्ने, जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला कतारका लागि नेपाली राजदूत नारदनाथ भारद्वाज भिडियो सम्पर्कमा जोडिनु भएको छ। राजदूतज्यू, यहाँलाई स्वागत छ।
नमस्कार।
अब अहिले कतारमा कोरोनाको सङ्क्रमणको अवस्था के छ?
अब यस क्षेत्रका अरू देशहरू जस्तै कतारमा पनि कोरोना भाइरसको सङ्क्रमण बढिरहेको छ, तर अहिलेसम्मको स्थिति नियन्त्रितै छ भन्नुपर्छ।
अब नेपालीहरूमा कोही सङ्क्रमित भएको त्यस्तो सङ्ख्याहरू छ?
नेपालीहरूमा सङ्क्रमण अवश्यै छ। अब हामीलाई यहाँको सरकारको नीति अनुसार राष्ट्रियता खोलेर त्यस्तो तथ्याङ्क दिने गरिएको छैन। हामीलाई मात्र होइन, यो क्षेत्रका अरू पनि देशहरू जस्तो अब भारत, बङ्गलादेश, इन्डोनेसिया, फिलिपिनका पनि नागरिकहरू यहाँ छन् र कसैलाई पनि त्यसरी राष्ट्रियता जनाएर तथ्याङ्क दिने नगरिएकोले अहिले म त्यो भन्न असमर्थ छु। तर नेपालीहरू केही सङ्क्रमित भएको र उनीहरूको अवस्था स्थिर र राम्रो भएको कुरा हामीलाई जानकारी दिएको छ यहाँको परराष्ट्र मन्त्रालयबाट। र कोही पनि गम्भीर नभएको, सबै सङ्क्रमितहरू युवा भएको र उनीहरू चाहिँ निको हुने चाहिँ सम्भावना ठुलो भएको कुरा उहाँहरूले हामीलाई बताउनु भएको थियो।
सङ्ख्या चाहिँ उहाँहरूले बताउनु भएको छैन।
उहाँहरूले त्यो सङ्ख्या बताउनु भएको छैन। हजुर,
अब यो सङ्क्रमणको दर बढ्दै जाँदा अब कतारमा करिब 4 लाख नेपाली छन् भनिन्छ, जो 52 सालदेखि कतार हाम्रो रोजगारीको एउटा गन्तव्य बनिरहेको छ। 52 सालदेखि नेपाली त्यहाँ गइरहेका छन्। यो सङ्क्रमण फैलिँदै जाँदा पक्कै नेपालीहरूले समस्या बेहोर्छन्। अहिले पनि कामबाट छुटकारा पाउनुपर्ने परिस्थिति सिर्जना भइसकेको गुनासो धेरै नेपालीले गरिरहनु भएको छ। के छ अहिले त्यसको अवस्था चाहिँ?
अहिले यहाँको नवीनतम तथ्याङ्क अनुसार 3,51,000 नेपालीहरू कतारमा कार्यरत छन् र तिनीहरूमध्ये एउटा धेरैजसो चाहिँ औद्योगिक क्षेत्र सन्नैया भन्ने ठाउँमा बसोबास गर्दछन् र अहिले त्यो क्षेत्र चाहिँ कोरोना भाइरस प्रभावित क्षेत्र भएकोले त्यसलाई लकडाउन गरिएको छ। त्यो लगभग 2 हप्ता हुन लाग्यो र त्यहाँ नेपालीहरू झन्डै 1 लाखदेखि 1.5 लाख नेपालीहरू त्यो लकडाउन क्षेत्रभित्र रहेको अनुमान गरिएको छ। त्यसको यथार्थ तथ्याङ्क हामीसित छैन, तर पनि त्यहाँ नेपालीहरू छन्, सङ्क्रमितहरू छन् र तर उनीहरूको स्थितिहरू त्यति गम्भीर नभएको र उनीहरूलाई त्यहाँ सरकारले आवश्यक उपचार र खाद्यान्नको सहयोग गरिरहेको भन्ने हामीले बुझेका छौँ।
अब यो क्रम बढ्दै जाँदा होइन, रोजगारीबाटै हात धुनुपर्ने अवस्था आउँदाखेरि ती नेपालीलाई हामीले अथवा नेपाल सरकारले त्यहाँको दूतावासले गर्न सक्ने सहयोग के छ? योजना त पक्कै अब त बनाउनु पर्छ होला, बनाइरहनु भएको पनि छ होला, त्यसतर्फ अलिकति जानकारी दिनुहोस् न।
हामीले यस सम्बन्धमा हाम्रो सरकारलाई जानकारी गराएका छौँ र यहाँको स्थितिको प्रत्येक दिनको अपडेट हामी परराष्ट्र मन्त्रालयमा बुझाउने गर्दछौँ र सरकार अवश्य नै यस सम्भावनाप्रति सजग छ र हामी पनि सजग छौँ र यो सङ्क्रमणको स्थिति बढ्दै जाँदा केही त्यस्ता समस्याहरू अवश्य आउँछन्, तर अहिलेको सरकारले यहाँ कतारको सरकारको जुन किसिमको आत्मविश्वास हामी देख्दछौँ त्यो हेर्दाखेरि यो स्थिति नियन्त्रणमा हुन्छ होला र ती मान्छेहरूका निम्ति आश्रयस्थल, खाद्यान्नको व्यवस्था गर्नुपर्ने आवश्यकता पर्न सक्छ होला।
अहिलेसम्म त्यस्ता कोही व्यक्ति दूतावासको सम्पर्कमा आएका छन् कि हामीले काम गुमायौँ, हामीलाई सहयोग गर्नु पर्यो भनेर त्यस्ता व्यक्ति कोही अहिलेसम्म दूतावासको सम्पर्कमा आएका छन्?
त्यस्ता केही व्यक्तिहरू आउनुभएको छ, तर ठुलो सङ्ख्यामा होइन। 8-10 जना त्यस्ता व्यक्तिहरू सहयोगको निम्ति आउनुभएको र हामीले यहाँका नेपाली समुदायका सङ्गठनहरू छन्, NRNA छ, यहाँ प्रवासी नेपाली मञ्च, उहाँहरूको सहयोगबाट उहाँहरूको व्यवस्थापन गरिरहेका छौँ।
यो क्रम बढ्दै जाँदा त्यहाँ रहेका नेपालीको सुरक्षाको प्रबन्ध अथवा त्यसको ग्यारेन्टी कतार सरकारले नै लिन्छ भन्नेमा हामी विश्वस्त रहन सक्छौँ, यसको अर्थ?
अहिलेसम्म यहाँको सरकारले वास्तवमा सबै आप्रवासी कामदारहरू र आफ्ना नागरिकहरूको बिचमा कुनै भेदभाव गरेको छैन र हामी भेदभाव नगरिकन सबैलाई समान संरक्षण र स्वास्थ्य सुविधा उपलब्ध गराउँछौँ र उहाँहरूलाई कुनै पनि किसिमको अप्ठ्यारोमा पर्न दिन्नौँ भन्ने आश्वासन हामीलाई दिनुभएको छ र हामी त्यसमा विश्वस्त पनि छौँ।
अब हामीलाई पनि धेरै त्यहाँ रहनुभएका नेपालीले समस्या पर्दाखेरि हामीले कहाँ सम्पर्क गर्ने, त्यस्तो नम्बरहरू केही छ हटलाइन दूतावासको भनेर सोधिदिनुहोस् भनेर हामीलाई जानकारी दिनुभएको थियो। राजदूतज्यू, त्यस्तो केही प्रबन्ध छ विशेष यो परिस्थितिमा?
हामीले वास्तवमा राजदूतावासको रिसेप्सनको फोनदेखि लिएर 5 जना हाम्रा अधिकृत साथीहरू जसलाई हामीले विभिन्न क्षेत्रका फोकल पर्सन नियुक्त गरेका छौँ र ती साथीहरूको फोन पनि उपलब्ध गराएका छौँ र विभिन्न समयमा हामीले सूचना प्रकाशित गरेर सचेत गर्ने काम गरेका छौँ र म आफैले पनि पटक पटक यस्तो भिडियो मेसेजहरू चाहिँ प्रसारित गरेको छु। यहाँको भारतीय कम्युनिटीले चलाएको एउटा ओलिभ रेडियो भन्ने छ, त्यो ओलिभ रेडियोबाट पनि हामीले सूचनाहरू नेपालीहरूको लागि प्रसारित गरिरहेका हुन्छौँ।
अन्तिममा केही नेपाली जो त्यहाँ हुनुहुन्छ उहाँहरूले हामी समस्या पर्दा दूतावासलाई गुहार्छौँ तर तत्काल रेस्पोन्स हुँदैन, न कम्पनीले रेस्पोन्स गर्छ न दूतावासले गर्छ, हाम्रो बिचल्लीमा कोही जिम्मेवार हुँदैन भन्ने गुनासो गर्नुभएको छ। यसमा तपाईँको थप टिप्पणी केही छ?
यस्तो के छ भन्नुहुन्छ भनेदेखि अहिले एउटा विपत्तिको स्थिति हो र यस्तो बेलामा कतिपय आप्रवासीहरूमा एक किसिमको मनोसामाजिक त्रास पनि पैदा भएको छ। उहाँहरूलाई यो अवस्थामा आफ्नो परिवारको नजिक पुग्न पाए हुन्थ्यो भन्ने छ। अब राजदूतावासले केही गरी हाम्रो घर प्रस्थानको व्यवस्था मिलाइदिन सक्छ कि भन्ने पनि उहाँहरूको चाहना हुन्छ र त्यसले गर्दाखेरि उहाँहरू विभिन्न किसिमका त्यस्ता मागहरू प्रस्तुत गर्नुहुन्छ, जुन कुरा अहिले राजदूतावासले आफ्नो स्थिति हेरेर अब अन्तर्राष्ट्रिय सम्पूर्ण यात्राहरू रोकिएको स्थिति हेरेर उहाँहरूलाई अहिले तपाईँहरू संयमित बस्नुहोस्, अहिले जहाँ हुनुहुन्छ त्यहीँ बस्नुहोस् र परिस्थिति साम्य भएपछि यो भाइरस सङ्क्रमण रोकिएपछि तपाईँहरूलाई अवश्य घर जाने कुरा हामी सहजीकरण गर्नेछौँ भनेर आश्वासन दिने गरेका हुन्छौँ।
हस्, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँले कतारवासी नेपालीहरूको तर्फबाट उहाँहरूका समस्याहरूको बारेमा दुई चार कुरा राख्ने मौका दिनुभयो, त्यसका लागि म न्यूज 24 टिभीप्रति आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कतारका लागि नेपाली राजदूत नारदनाथ भारद्वाज, त्यहाँ रहेका नेपालीको पछिल्लो अवस्थाबारे जानकारी दिनुहुँदै। दर्शकहरू, विभिन्न देशमा रहेका नेपालीहरूको अवस्थाबारे हामीले त्यहाँ रहेका नियोग प्रमुखहरूसँग जानकारी लिने प्रयास गरिरहेका छौँ। यसबीचमा साउदी अरेबियाका लागि नेपाली राजदूत महेन्द्र प्रसाद सिंह राजपूत हामीसँग जोडिनु भएको छ। राजदूतज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब त्यहाँ चाहिँ के छ स्थिति, कोरोनाको त्रास कतिको छ, सङ्क्रमितहरूको अवस्था के छ, नेपालीहरू सङ्क्रमित भएको छन् कि छैनन् अहिलेसम्म?
धन्यवाद, बडो समसामयिक प्रश्न गर्नुभयो, इन्ट्रेस्ट देखाउनुभयो। अहिले त यो कोरोना भाइरसले गर्दा सारा विश्व नै अस्तव्यस्त र भयग्रस्त रहेको हामी पाउँछौँ। साउदी अरब पनि यसबाट अछुतो छैन। साउदीमा सङ्क्रमितको सङ्ख्या 2795, 2795 देखिएको छ। यी मध्ये ज्यान गुमाउनु भएको सङ्ख्या 41, 41। कुल सङ्क्रमित मध्ये निको भएर घर फर्किसकेका 615, यति चाहिँ त्यो अवस्था छ।
अब नेपालीहरू पनि साउदी अरेबियामा धेरै हुनुहुन्छ, उहाँहरूको अवस्था चाहिँ के छ?
अब नेपाल
कोही नेपाली सङ्क्रमित हुनुभएको छ कोरोनाबाट?
यहाँलाई जानकारी गराउँ, हाम्रो सङ्ख्या 3,50,000को हाराहारीमा हामी छौँ यहाँ। नेपाली समुदाय ठुलै समुदाय, भूगोल पनि विशाल साउदी अरेबियाको, छरिएर हामी बसेका छौँ। तर अहिले सरकारी स्तरमा जानकारी पाएसम्म thank God हामी चाहिँ राम्रो अवस्थामा छौँ। हिजो अस्ति चारजना करिब करिब सङ्क्रमित नेपाली सङ्क्रमित रहेको चारजना, अब यो चारजना thank God सबै चाहिँ स्वस्थ भएर घर फर्किसकेका छन्।
ए, चारजना सङ्क्रमित हुनुहुन्थ्यो, चारैजना निको भएर फर्किनु भयो अस्पतालबाट।
अब यो छ फर्किने हो, जसमा कि करिब करिब चारजना, हुन त पाँचजनाको रिपोर्ट थियो, चारजनासँग हाम्रो प्रत्यक्ष कुराकानी नै भयो, के हो भाइ तिमीहरूको अवस्था भनेर। चार हामी ठिक छौँ, फर्क्यौँ, अब एक साता आराम गर्नलाई भनेको छ, त्यसपछि हामी काममा जान्छौँ भनेर भन्यो। एउटा भयो, एउटाको हामी पनि खोज्दैछौँ, उसको नम्बर हामीसँग छ, सम्पर्क भइरहेको छैन, तर गर्दैछौँ।
अहिले चाहिँ कोही नेपाली आइसोलेसनमा हुनुहुन्छ, उपचारकै क्रममा रहनुभएका अरू कोही नेपाली हुनुहुन्छ त यो घर फर्किनुभन्दा बाहेकका अरू?
त्यति अवस्था हो। एकजनाप्रति हामी 50-50 छौँ, सम्पर्क गर्न खोज्दैछौँ। जब चारजना निस्क्यो भने एकजना पनि पक्कै निको भएर कतै बस्नुभयो होला, तर सम्पर्क हामी गर्न कोसिस गर्दैछौँ, पछि म खबर गरौँला।
अब विश्व अर्थतन्त्र नै कोरोनाका कारण धराशायी बन्दैछ। साउदी अरेबियामा पनि हुन त सङ्क्रमितको सङ्ख्या अहिले त थोरै देखिएको छ, त्यसको प्रभाव बजारमा पर्यो होला, सेवा क्षेत्रमा पर्यो होला, नेपालीहरूको रोजगारीमा पनि परेको छ कि छैन अहिलेसम्म?
यो के हो भने प्रभाव स्वाभाविक हो। आखिर यहाँ यो पेट्रोल प्रोड्युसिङ कन्ट्री हो मुख्य रूपमा, पेट्रोल एन्ड पेट्रोलियम प्रोडक्ट। अब यसले चाहिँ त धेरै कुरा खाद्यान्नदेखि जावत कुराहरू ठुलो सङ्ख्यामा विदेशबाट इम्पोर्ट गर्छन्। स्वाभाविक हो, विदेशका सबै इम्पोर्ट ओरिजिन कन्ट्रीहरू नै स्वयं सङ्क्रमित छन् भने, सङ्क्रमणको सङ्ख्या छ भने नपर्नु प्रभाव त्यो त असम्भव कुरा हो, परेको छ। गभर्मेन्टले पनि केही राहतका प्याकेजहरू पनि ल्याइराखेको छ। राहतका प्याकेज श्रमिकको हकमा पनि छ। ल 3 महिनासम्म भिसा नवीकरण भएन भने नो भिसा शुल्क, अटोमेटिक तिमीहरूको चाहिँ त्यो यो भिसा रिन्यू गरिन्छ,
यसको अर्थ राजदूतज्यू, त्यहाँको सरकारले जुन राहतको योजना ल्याएको छ त्यसमा नेपाली सहित अरू देशका कामदारहरू पनि समेटिन्छन्?
समेटिन्छ। मात्रै चाहिँ यो सबै यो साउदी सरकारको र राजाको सदाशयता मैले पाएको स्वदेशी र विदेशीमा स्वास्थ्यको क्षेत्रमा, औषधिको फाँटमा, उपचारको क्षेत्रमा कुनै किसिमको विभेद नगर्ने, नो डिस्क्रिमिनेसन, सबैले इक्वल ट्रिटमेन्ट पाउनुपर्छ। र जुन कि म त प्रमाणै छु, म त सङ्क्रमित नेपालीसँग कुरा गरेको छु, उनीहरू भन्छ सर यहाँ हाम्रो डाक्टर कति पटक आउँछ? 2 पटक आउँछ, खाना 3 पटक खाना दिन्छ, ओछ्यान सोछ्यान ए धेरै राम्रो छ भने बस त, तिमीले त यो डेरा तिम्रो डेराभन्दा कता कता राम्रो छ, खानपिन राम्रो छ भने चिन्ता नगर, उत्साहको साथ बस, प्रशंसा गर्नुपर्छ।
अब राजदूतज्यू, अब सङ्क्रमण बढ्दै जाँदा नेपालीहरू पनि प्रभावित हुने क्रम बढ्ने नै भइहाल्यो। त्यो अवस्थामा त्यहाँ रहेका नेपालीहरूले खाना बस्नकै समस्या भयो भने हामीले भनेको दूतावासले केसम्मको सहयोग गर्ने योजना बनाएको छ?
होइन, यहाँ मुख्य रूपमा के हो भने भन्छ नि prevention is better than cure. यो आउँदै नआओस्, हरेक व्यक्ति आफ्नो सुरक्षा आफै गरौँ भनेर विभिन्न माध्यमबाट हामीले नेपाल सरकारको जुन एडभाइजरी हुन्छ, साउदी सरकारको जुन डाइरेक्टिभ छ, यो हाम्रो गल्फ सेक्टरको समस्या करिब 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 गल्फ मुलुकको सिमिलर नेचरको छ। कमसेकम आवागमन यताउति चहल पहल कम गर्ने भने गर्दैछौँ, मान्दै पनि छन्। फुडको लागि, फार्मेसीको लागि केही घन्टा छुट पनि दिएको छ, तर अलिकति लापरवाही बढेको छ है। बी केयरफुल।
हस् हस् राजदूतज्यू, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। Thank you, thank you.
दर्शकहरू, साउदी अरेबियामा रहेका नेपालीहरूको अवस्थाबारे त्यहाँका राजदूत महेन्द्र प्रसाद सिंह राजपूतसँग हामी कुराकानी गर्दै थियौँ। दर्शकहरू, डिबेटको आजको यो श्रृङ्खलामा विभिन्न देशमा रहनुभएका नेपालीहरूको वर्तमान अवस्थाबारे सम्बन्धित देशका राजदूतज्यूहरूसँग जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला ओमनका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकाल भिडियो सम्पर्कमा जोडिनु भएको छ। राजदूतज्यू, यहाँलाई स्वागत छ। अब ओमनमा नेपालीहरूको अहिले अवस्था के छ, यहीँबाट सुरु गरौँ न।
Thank you so much.
सङ्क्रमण छ कि छैन नेपाली समुदायमा, छन् भने उनीहरूको स्वास्थ्य अवस्था, उपचारको प्रबन्धहरू के छ?
अहिले प्रमोदजी, हाम्रो ओमानमा चाहिँ लगभग 17,000 जति नेपालीहरू हुनुहुन्छ। 17,000हरू नेपाली मध्येमा अहिलेसम्म कसैलाई पनि कोभिड-19को सङ्क्रमण नभएको जानकारी प्राप्त भएको छ र हालसम्म 419 जनालाई चाहिँ सङ्क्रमण भएको छ र नेपालीदेखि बाहेक नेपालीलाई त भएको छैन अहिलेसम्म र 2 जनाको मृत्यु भएको छ। त्यस्तै 72 जनाको चाहिँ रिकभरी भइसकेको छ।
अब त्यहाँको स्थिति के लकडाउनकै अवस्था हो अथवा केही खुकुलो अवस्था छ?
हिजो सूचना जारी भएको छ। हिजो सूचना भएको जारी अनुसार चाहिँ 28 चैतदेखि 12 वैशाखसम्म, भनेको 10 अप्रिलदेखि 22 अप्रिलसम्म चाहिँ पूर्ण रूपमा चाहिँ मस्कट प्रशासकीय क्षेत्रलाई चाहिँ पूर्ण रूपमा लकडाउन गर्ने भनेर नयाँ सूचना हिजो प्राप्त भएको छ।
अब सङ्ख्याका हिसाबले 17,000 नेपाली हुनुहुन्छ, यो सङ्क्रमण फैलिँदैछ, उहाँहरूको अवस्था चाहिँ के छ? कोहीले रोजगारी गुमाउने, काम छोड्न पर्ने, बेचल्ली भएको अवस्था, केही कम्प्लेनहरू तपाईँहरूसम्म आइपुगेको छ?
अहिले अन्यलको अवस्था छ। अब उहाँहरू अब के हुन्छ होला भोलि भनेर अलिकति चिन्तित पनि हुनुहुन्छ। कतिपय श्रमिकहरू चाहिँ हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जो काम गरिराख्नु भएको थियो उहाँहरूलाई चाहिँ अहिले अकोमोडेसनमा मात्रै राखेको छ। कसै कसैलाई चाहिँ लकडाउनको कारणले गर्दाखेरि पूर्ण रूपमा राखेको छ, कसै कसैलाई चाहिँ काम गर्न उहाँहरू गइराख्नु भएको छ। अनि अहिले अन्यलको अवस्था भएको भएर उहाँहरूले हामीलाई फोन गरिराख्नुहुन्छ।
अब जसको भिजा सकिएको छ उनीहरूको हकमा त्यहाँको इमिग्रेसनले केही निर्णय लिइसकेको छ कि त्यो प्रक्रियामै छ?
निर्णय लिइसकेको छ र मलाई यो कुरा सेयर गर्दा पनि खुसी लागेको छ, किनकि धेरै यस्ता हामीले इन्क्वायरीहरू प्राप्त गरेका थियौँ।
हो।
हाम्रो एम्बेसीको फेसबुक पेजबाट, फोनबाट, हटलाइनको माध्यमबाट हामीले धेरै यस्ता इन्क्वायरिजहरू पनि हामीले पाइरहेको थियौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ ओमानको चाहिँ आरओपी रोयल ओमान पुलिसले आफ्नो वेबसाइटमा गएर भिजा नवीकरण गर्नको लागि आवेदन दिन सक्नुहुन्छ। जो कोहीले पनि नेपालमा बिदामा घर बसिराख्नु भएको छ भने पनि उहाँहरूले पनि अप्लाई गर्न सक्नुहुन्छ र यहाँ बस्नेले पनि आफ्नो भिजा सकेको अवस्थामा चाहिँ उहाँहरूले अनलाइनमै आफ्नो आवेदन दिन सक्नुहुन्छ।
अब नेपालीहरू तपाईँहरूको सम्पर्कमा अब नेपाल फर्किन पाए हुन्थ्यो यो विपदका बेला भन्ने त विश्वभर नै छन्, जहाँ जहाँ नेपाली छन् उनीहरूको त्यो चाहना छ, त्यहाँ पनि त्यो चाहना होला, कतिको सम्पर्कमा आउनुहुन्छ?
हजुर, चाहना छ, तर एकदमै धेरै चाहिँ हुनुहुन्न त्यस्तो। उहाँहरूलाई अब भोलि मेरो जब सिक्योर हुन्छ कि हुँदैन भन्ने बढी चाहिँ चिन्ता छ। अहिले तुरुन्तै नेपालै फर्किन खोजिहाल्नु भएको चाहिँ यो अवस्थामा छैन। भोलि वर्सन हुँदै गयो भने, सिचुएसन खराब हुँदै गयो भने उहाँहरू आत्तिन सक्नुहुन्छ। तर अहिले चाहिँ उहाँहरूलाई मेरो जब सिक्योर हुन्छ कि हुँदैन, फेरि अब अहिले खाडी मुलुकमा पनि अब यो अहिलेको अवस्थाले र ओइल प्राइस पनि एकदमै कम भएको भएर खाडीको समग्र तपाईँको इकोनोमी चाहिँ ओइल प्राइसमा पनि निर्भर भएको कारणले गर्दाखेरि पनि एक प्रकारको चाहिँ के होला भोलिको दिनमा भन्ने चाहिँ उहाँहरूलाई परेको छ।
अब यो सङ्क्रमण बढ्दै जाँदा परिस्थिति थप जटिल पक्कै बन्नेछ। त्यो बेला धेरै नेपालीहरू स्वाभाविक रूपमा प्रभावित हुनुहुनेछ। त्यो अवस्थामा ती नेपालीका लागि सम्बन्धित कम्पनीले निर्वाह गर्नुपर्ने दायित्व त एक ठाउँमा होला, त्यसबाहेक त्यहाँको सरकारले अहिलेसम्म यो विषयमा तपाईँहरूसँग केही छलफल गरेको छ अथवा तपाईँहरूले त्यहाँको सरकारका प्रतिनिधिहरूसँग केही छलफल गर्नुभएको छ?
हामी निरन्तर रूपमा उहाँहरूसँगै छौँ, हामीले छलफल पनि गरिरहेका छौँ र हामीले कूटनीतिक माध्यमबाट उहाँहरूलाई पत्राचार पनि गरेका छौँ र साथै हाम्रो हिजो हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि ओमान गभर्नमेन्टसँग कुरा पनि गर्नुभएको छ र हामीले आफ्नो ठाउँबाट चाहिँ के अरे कनेक्टेड भएर काम गरिरहेका छौँ।
हो।
र अर्को खुसी लाग्दो कुरा चाहिँ के छ भने ओमान सरकारले ओमानी र विदेशी दुवैमा कुनै पनि फरक नगरिकन, विभेद नगरिकन बिरामी भएको खण्डमा ट्रिटमेन्ट गर्नदेखि लिएर प्रोटेक्सन दिने काम गरिराख्नु भएको छ।
यसको अर्थ ओमान सरकारले आफ्नै नागरिक सरह त्यहाँ रहेका विदेशी नागरिकलाई पनि व्यवहार गर्छ भन्ने प्रतिबद्धता हाम्रा प्रधानमन्त्रीसँग हिजो त्यहाँका युवराजले व्यक्त गर्नुभयो। व्यावहारिक रूपमा यो त सैद्धान्तिक कुरा भयो, व्यावहारिक रूपमा पनि त्यो कायम रहला?
अब अहिलेसम्मको परिस्थिति हेर्दा र हाम्रो सम्बन्ध हेर्दा सबै कुरा एनालाइसिस गर्दाखेरि त्यो चाहिँ प्र्याक्टिकलै छ र हाम्रो दुई देशको सम्बन्ध असाध्यै राम्रो छ। ओमान र नेपालको सम्बन्ध पनि असाध्यै राम्रो छ र त्यसले गर्दाखेरि हामी हाम्रो नेपालीको चाहिँ हक हितको रक्षा गर्नको लागि अप्ठ्यारो पर्दाखेरि पनि रेस्क्यु गर्नको लागि चाहिँ हामीलाई चाहिँ सजिलो हुन्छ र दूतावासले हामीले हर प्रयासले हामी गरि पनि रहेका छौँ।
अन्तिममा राजदूतज्यू, जो नेपाली त्यहाँ हुनुहुन्छ, यहाँभन्दा थप विपद पर्दाखेरि सहयोग हार गुहार माग्नु पर्दाखेरि यहाँहरूलाई सजिलै सम्पर्क गर्ने त्यस्तो केही माध्यम छ, त्यसबारे पनि हामीलाई अवगत गराइदिनुहोस् भनेर त्यहीँ रहेका नेपालीहरूले सामाजिक सञ्जाल मार्फत हामीलाई पनि आग्रह गर्नुभएको छ। त्यस्तो केही नम्बरहरू छ भने टिप्न मिल्ने गरी भनिदिनुहोस्, म त्यसलाई फेरि दोहोऱ्याएर भन्ने छु बरु यहाँबाट।
टिप्न मिल्ने गरी भन्दा पनि यस्तो छ, हाम्रो एम्बेसी अफ नेपाल मस्कट भनेर एउटा फेसबुक पेज छ, एम्बेसी अफ नेपाल मस्कट। त्यसमा सम्पूर्ण हामीले सबैजनाको मोबाइल नम्बरहरू पनि राखेर, डिप्लोमेट्सहरूको नम्बर राखेर, हटलाइन कोभिड स्पेसल कोभिड को केसलाई पनि ह्यान्डल गर्नको लागि भनेर एउटा हाम्रो मोबाइल छुट्टै पनि छ, त्यो पनि हाम्रो डिप्लोमेटले चलाइराख्नु भएको छ। र यी सम्पूर्ण नम्बरहरू हामीले एम्बेसी अफ नेपाल मस्कट भन्ने फेसबुक पेजमा चाहिँ हामीले राखेका छौँ। सम्पूर्ण सूचनाहरू जे जति हामीलाई ओमानको तर्फबाट हामीलाई प्राप्त भएका छन् अरबिक ल्याङ्ग्वेजमा, त्यसलाई ट्रान्सलेट गरेर र नयाँ नयाँ सूचनाहरू हामीले जारी गरेका छौँ।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ओमानका लागि नेपाली राजदूत शर्मिला पराजुली ढकाल। ओमानमा करिब 17,000 नेपाली छन् र अहिलेसम्म त्यहाँ कसैलाई पनि कोरोनाको सङ्क्रमण देखिएको छैन भन्ने लगायतबारे हामीसँग कुराकानी गर्नुहुँदै। दर्शकहरू, विभिन्न देशमा रहनुभएका नेपालीहरूको अवस्थाबारे हामीले ती देशका नेपाली राजदूतहरुसँग कुराकानीको प्रयास गरिरहेका छौँ। यति बेला कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारी भिडियो सम्पर्कमा जोडिनु भएको छ। राजदूतज्यू, यहाँलाई स्वागत छ।
नमस्कार प्रमोदजी।
अब कुवेतमा पनि कोरोनाको त्रास छँदैछ, सङ्क्रमितहरू त्यहाँ पनि देखिसकेका छन्। अहिलेसम्म नेपालीमा सङ्क्रमण छ कि छैन, छ भने त्यो सङ्ख्या कति छ, उनीहरूको स्वास्थ्य अवस्था के छ, यहीँबाट सुरु गरौँ न सर।
धन्यवाद प्रमोदजी, यो अवसर दिनुभएकोमा म यहाँको टेलिभिजन च्यानललाई धन्यवाद दिन चाहन्छु। कुवेतमा नेपाली सङ्क्रमितहरूको सङ्ख्या जम्मा 3 पुगेको छ र उहाँहरूको चाहिँ नि अब राम्रोसँग उपचार भइरहेको छ र यहाँ पनि सङ्क्रमणको असर चाहिँ अन्य मुलुकहरूमा जस्तै बढिरहेको देखिन्छ। पछिल्लो 3 दिनको मात्रै तथ्याङ्क हेर्ने हो भने पनि 5 अप्रिलमा हामीले 556 जना थियो भने 6 अप्रिलमा 665 जना, 7 अप्रिलमा 743 र 8 अप्रिलको तथ्याङ्क 850 जना सङ्क्रमित रहेको अवस्था छ। यहाँ
उहाँको स्वास्थ्य अवस्था के छ, परिचय पक्कै खुलाइएको छैन होला।
उहाँको परिचय खुलाइएको छैन र हामीले बुझेअनुसार चाहिँ नि उहाँको चाहिँ उपचार भइरहेको छ।
अब यो सङ्क्रमणको दर बढ्दै जाँदा कुवेतमा रहेका नेपालीहरू पक्कै पनि प्रभावित हुनेछन्, रोजगारीदेखि अरू अरू प्रभाव पनि पर्ने नै छ। अहिले कुवेतमा कति सङ्ख्यामा नेपालीहरू हुनुहुन्छ, अब प्रभाव पर्दा कति सङ्ख्या प्रभावित हुन्छन्?
प्रमोदजी, अहिले कुवेतमा रहेको जम्मा जम्मी नेपालीहरूको सङ्ख्या हाम्रो अहिलेको सालाखाला यहाँ चाहिँ 70,000 जति नेपालीहरू हुनुहुन्छ र त्यसमा चाहिँ नि उहाँहरू चाहिँ नि यो कम्पनी सेक्टरमा र डोमेस्टिक सेक्टरमा दुवैतर्फ चाहिँ रहेका हुनुहुन्छ। हामीसँग भएको तथ्याङ्क अनुसार लगभग 47,000 जति चाहिँ पुरुषहरू हुनुहुन्छ भने 23,000 जति महिलाहरू रहेको अवस्था छ यहाँ। कम्पनी क्षेत्रमा काम गर्नेहरू लगभग 49,000 हुन्छ भने घरेलुमा चाहिँ लगभग 20,000 जतिको सङ्ख्या रहेको अवस्था हो।
अहिलेसम्म चाहिँ हामीले काम गुमायौँ, हामी अब हामीलाई समस्या पर्यो भनेर कोही नेपालीहरू तपाईँहरूको सम्पर्कमा आइपुग्नु भएको छ?
अहिलेसम्मको स्थिति बुझ्दाखेरि नेपालीहरू त्यसको त्यति उल्लेख्य सङ्ख्या हामीले प्राप्त गरेका छैनौँ। हामीसँग विशेष के हुन्छ भने जो साथीहरूले चाहिँ नि, जो कामदारहरूले चाहिँ नि रेगुलर प्रक्रियाबाटै आफ्नो चाहिँ करार समाप्त गर्नुभएको थियो, उहाँहरू पनि करार समाप्तपछि भिसा रद्द गरेको पछि पनि जान पाउनु पर्ने भएको अवस्था छैन, किनभने फ्लाइट अहिले सस्पेन्सन भएको कारणले गर्दाखेरि हामी उहाँहरूलाई एम्बेसीको तर्फबाट राम्रोसँगले चाहिँ एउटा काउन्सिलिङहरू गरिरहेका छौँ, सन्देशहरू दिइरहेका छौँ। यसमा चाहिँ नि
राजदूतज्यू, पक्कै पनि त्यहाँ पनि लकडाउन चलिरहेको होला, नभए पनि भिडभाड अथवा काममा जाने त्यस्तो प्रबन्धहरूलाई रोकिएको होला, निषेध गरिएको होला। जो काम गरेर खान पर्ने नेपालीहरू हुन्छन् अथवा तलब आउन नै ढिला हुन सक्छ, त्यस्ता समस्याहरू देखिएको छ कि छैन अहिले?
यसमा केही आंशिक किसिमको अवस्था छ। केही ठुला ठुला कम्पनीहरूले कामहरू रोकेको अवस्था छ र कामदारहरूलाई आफ्नो वासस्थानमा राखिरहेको अवस्था छ भने केही सामान्य कामहरू सञ्चालनमा पनि छन्।
अब जस्तै यो विपद बढ्दै जाँदाखेरि समस्याहरू थपिँदै जान्छन्। अब कुवेत सरकारले आफ्ना नागरिकलाई दिने सेवा सुविधा अरू देशका नागरिकलाई नै दिन्छ भन्ने प्रत्याभूति अहिलेबाट गर्न सकिने अवस्था छ?
हालसम्मको स्थितिलाई हेर्दाखेरि चाहिँ नि कुवेत सरकारले यो आफ्ना र अन्य देशका नागरिक भनेर त्यस्तो विभेद गरेको अवस्था छैन। चाहे औषधि उपचारमा होस्, चाहे चाहिँ नि अन्य सामानहरू उपलब्ध गराउने सन्दर्भमा होस्, चाहे रोजगारीको सन्दर्भमा होस्, त्यसरी चाहिँ नि छुट्याएको अवस्था छैन, भेदभाव भएको अवस्था छैन। उसले समान तरिकाले नै व्यवहार गरिरहेको अवस्था छ।
अब यस्तै जो नेपालीहरू समस्यामा पर्छन्, भोलि पर्लान्, यो स्थिति बिग्रिँदै जाँदा उनीहरूलाई दूतावाससम्म ल्याउन भनेको सम्पर्कमा ल्याउने त्यस्तो कुनै माध्यम, हटलाइन नम्बरहरू छन्? धेरै त्यहाँका नेपालीहरूले हामीलाई त्यो उपलब्ध हुन सक्छ भनेर पनि त्यो भन्नुभएको छ।
प्रमोदजी, हामीले हाम्रो वेबसाइट पनि यहाँ हेर्नुभएको होला। वेबसाइटमा हामीले हटलाइन नम्बर राखेका छौँ र हाम्रो टेलिफोन नम्बर पनि त्यसमा हामी उल्लेख गरेका छौँ। त्यो बाहेक हामीलाई सम्पर्क गर्नुहुने जुनसुकै माध्यमबाट पनि, इमेलबाट पनि र अन्य जुनसुकै माध्यमबाट पनि सम्पर्क गर्नुहुने साथीहरूलाई उहाँहरूले जिज्ञासाहरूलाई चाहिँ हामीले हमेसा चाहिँ सम्बोधन गरिरहेका हुन्छौँ। यहाँ धेरै साथीहरूले चाहिँ फेसबुकमा जोडिनु भएको छ। उहाँहरूसम्म समाचार पुग्ने हिसाबले उहाँहरूसँग पनि हामीले यो गैर आवासीय नेपाली सङ्घका पदाधिकारी र अन्य नेपाली संस्थाका पदाधिकारीहरूसँग पनि निरन्तर सम्पर्कमा हुन्छौँ र उहाँहरू मार्फत पनि सूचनाहरू चाहिँ के छ, कसो छ, कहाँ छ भनेर बुझिरहेका हुन्छौँ।
राजुज्यू, अन्तिममा भोलि हाम्रा करिब 70,000 नागरिकको जिम्मेवारी नेपाल सरकारले लिनुपर्ने परिस्थिति आयो भने त्यो रूपमा त्यहाँको दूतावास तयारी छ, योजनामा छ?
प्रमोदजी, दूतावासको प्रमुख काम भनेको नै मेजर चारवटा कामहरू हामी पहिलेदेखि पनि गरिरहेका हुन्छौँ। यस्तो बेलामा त यो काम अझ चाहिँ बढी महत्त्वपूर्ण हुन्छ। यसमा हामी मुख्य कुरा सम्पर्क, अब समन्वय, सहजीकरण, त्यसपछि राहत र उद्धारका कामहरू यस्ता अप्ठ्यारो परिस्थितिमा विशेष महत्त्वका हुन्छन् नै।
हस्, यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद प्रमोदजी, यहाँले यहाँको कुरा राख्ने अवसर दिनुभयो, त्यसको लागि म यहाँ तपाईँको टेलिभिजन च्यानल र सम्पूर्ण साथीहरूलाई धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो कुवेतका लागि नेपाली राजदूत दुर्गा प्रसाद भण्डारी। कुवेतमा कोरोना सङ्क्रमणको अवस्था र नेपालीहरूको अहिलेको दिनचर्याबारे र उनीहरूले भोगिरहेका समस्याहरूबारे जानकारी दिनुहुँदै। दर्शकहरू, डिबेटको आजको श्रृङ्खलामा विदेशमा रहनुभएका नेपालीहरूको अवस्थाबारे जानकारी लिने प्रयास गरिरहेका छौँ सम्बन्धित देशका राजदूतज्यूहरू मार्फत। र यति बेला मलेसियाका लागि नेपाली राजदूत उदय राज पाण्डे भिडियो सम्पर्कमा जोडिनु भएको छ। राजदूतज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब मलेसियामा नेपालीहरू धेरै हुनुहुन्छ श्रम गर्ने हिसाबले अहिले मलेसियामा कोरोनाको त्रास अथवा सङ्क्रमणको अवस्था के छ? नेपालीहरू कोही सङ्क्रमित हुनुहुन्छ, त्यसको सङ्ख्या छ भने त्यसको नै जानकारी गराइदिनुहोस्, उनीहरूको स्वास्थ्य अवस्था के छ त्यहीँबाट सुरु गरौँ न।
निश्चय नै मलेसियामा अहिले झन्डै 4 लाखको हाराहारीमा नेपालीहरू रहनु भएको छ। यो एउटा निकै ठुलो सङ्ख्या हो र मलेसियामा पनि यो सङ्क्रमण चाहिँ केही समयदेखि देखिरहेको छ। हालसम्म 4119 जना सङ्क्रमित हुनुभएको छ। तर यहाँ एउटा राम्रो के छ भने रिकभरी पनि अलि राम्रै भइरहेछ। त्यो मध्ये 1487 जना चाहिँ रिकभर भएर फर्किसक्नुभयो, 65 जनाको मृत्यु भएको छ। हुन सक्छ
नेपालीहरूको अवस्था चाहिँ के छ? कोही कति सङ्क्रमित हुनुहुन्छ, उपचाररत हुनुहुन्छ?
नेपालीहरू एकजनामा सङ्क्रमण भएको थियो, उहाँलाई अस्पताल भर्ती गरियो र अहिले उहाँ अस्पतालबाट सन्चो भएर अस्पतालले डिस्चार्ज गर्यो र उहाँलाई आइसोलेसनमा राखेको छ।
अब नेपालका सञ्चार माध्यमहरूले मलेसियामा रहेका 27 नेपाली सङ्क्रमित रहेको, 2 जना उपचारपछि फर्किएको भनेर सनसनीपूर्ण न्युज दिइरहेका छन्। यसको अर्थ यो गलत हो?
हाम्रो जानकारी अनुसार त्यो गलत हो, किनभने हामीले विभिन्न आधिकारिक स्रोतबाट जानकारीहरू लिइरहेका हुन्छौँ। अब आधिकारिक स्रोतले जे कुरा पुष्टि गरेको छ त्यो बाहेक अनुमानको कुराहरूलाई हामीले हो भन्ने स्थिति रहँदैन।
अब यो सङ्क्रमण बढ्दै जाँदा अब स्थिति थप भयावह हुन सक्छ। अहिले पनि सङ्क्रमण बढिरहेको छ त्यहाँ। त्यहाँका नेपालीहरू जो श्रम गर्छन् त्यहाँ, उनीहरूको श्रमको सुनिश्चितता अहिले पक्कै छैन होला, काम बन्द भएको होला अधिकांश ठाउँमा, क्षेत्रमा। उनीहरूको रोजगार नहुँदाको परिस्थितिमा के के समस्याहरू सुरु भइसके अब?
अब जसको अहिले पनि कन्ट्र्याक्ट बाँकी छ र जो कम्पनीमा वैध कागजात सहित काम गरिरहनु भएको छ उहाँहरूको कुनै समस्या देखिएको छैन। किनभने अत्यावश्यक सेवाकोहरू काम गरिरहनु भएको छ, जस्तो सरसफाइको क्षेत्रमा रहेकाहरू, सुरक्षाको क्षेत्रमा रहेकाहरू, त्यस्तै गरेर औषधि उपकरण बनाउने कम्पनीहरूमा चाहिँ काम गर्नेहरू, उहाँहरू काममा हुनुहुन्छ। प्लेनको टिकट पनि किन्नुभयो, तर उहाँहरूको जुन समयमा फ्लाइट थियो त्योभन्दा अगाडि नै नेपालमा चाहिँ बाहिरबाट आउन नदिने भन्ने कुरा भयो र यहाँबाट पनि उडानहरू एयरलाइन्सहरूले बन्द गरे।
हो।
त्यस्तो केही नेपालीहरू हुनुहुन्छ, तर उहाँहरूको हकमा पनि अहिले हामीले यो एउटा सङ्कटकालीन अवस्था हो भनेर उहाँहरू जुन कम्पनीमा काम गरिरहनु भएको थियो त्यही कम्पनीसँग कुरा गरेर कम्तीमा यो खुला नभएसम्म चाहिँ उहाँहरूलाई तपाईँहरूले बस्ने खाने प्रबन्ध गर्नुपर्छ भन्दा धेरैले गरिरहनु भएको छ।
समस्या बढ्दै जाँदा अब 4 लाख हाराहारी नेपाली भएको त्यो ठाउँमा ती सबैको सुरक्षाको ग्यारेन्टी, घाँस बाँस कपासको ग्यारेन्टी प्रतिकूल अवस्थामा पनि मलेसियाको सरकारले लिँदेला?
हामीले सरकारलाई भन्दा पनि पहिलो त उहाँहरू जहाँ काम गरिरहनु भएको छ त्यो कम्पनीलाई अनुरोध गरिरहेछौँ। अधिकांश कम्पनीहरू सहमत छन्, यो विपदको घडीमा हामीले बस्न खान दिनुपर्छ, उनीहरूले हाम्रो लागि नै काम गरेको हो, भोलि पनि हामीलाई उनीहरू चाहिन्छ भन्ने सोचले। अब धेरै समय बढ्यो भने चाहिँ अब उनीहरूले के प्रतिक्रिया जनाउलान् थाहा छैन, तर अहिलेसम्म उनीहरूले त्यो गरिरहेको छन्।
नेपालीहरू 4 लाखको सङ्ख्यामा त्यहाँ छन्, यो अलि अपर्याप्त भयो भन्ने गुनासो हामीसँग पनि आइपुगेको थियो। त्यसै गरी सम्पर्कको माध्यमहरू यो कठिन परिस्थितिमा त्यसको दायराहरू यहाँहरूले केही बढाउनु भएको छ यो हटलाइनभन्दा बाहेक अरू पनि?
होइन, हामी कहाँ प्रत्येक दिन हामीले एम्बेसी 10 बजेदेखि 1 बजेसम्म एम्बेसी अफिस खुला राखेको छ र अफिसमा भएका लाइनहरू जुन छन् त्यो लाइनहरू 10 देखि 1 सम्म सुचारू हुन्छन्, त्यसमा पनि हामीलाई चाहिँ सम्पर्क गर्न सकिन्छ। त्यस्तै हामीले प्रत्येक शुक्रबार 5 देखि 5:30 बजेसम्म चाहिँ फेसबुक लाइभ गर्छौँ, जो यहाँको लाखौँ नेपालीहरू त्यसमा कनेक्टेड हुनुहुन्छ। त्यसबाट हामी सबै सूचना र जानकारीहरू दिन्छौँ र उहाँहरूका कमेन्टहरू हामी त्यसबाट लिन्छौँ। त्यसै गरी हामी इमेलबाट पनि उहाँहरूका गुनासाहरू, उहाँहरूका समस्याहरू हामी चाहिँ कलेक्सन गर्छौँ।
अन्त्यमा राजदूतज्यू, दुःख पर्दा दूतावासलाई गुहार्यो तर खासै सुनवाई हुँदैन भन्ने गुनासोहरू हामीसँग पनि आइपुगेका छन्। हुन त यो परिस्थिति कठिन भएर त्यसको व्यवस्थापन गर्न तपाईँहरूलाई गाह्रो पनि परिरहेको होला, तर परिस्थिति कठिन हुँदाखेरि पनि आफ्नै देशका नागरिकहरूको समस्या समाधानमा यहाँहरूको चासो त छँदैछ, तर यो प्रक्रिया अलि लम्बेतान भयो भन्ने त्यहाँका नेपालीको गुनासो छ। यसको सम्बोधन कसरी हुन सक्छ अब?
अब हाम्रो दूतावासको कारणले यो प्रक्रिया लम्बिएको होइन, किनभने अब मलेसिया सरकारले मुभमेन्ट कन्ट्रोल अर्डर पहिला 14 दिनलाई गरेको थियो, उसले थप 14 दिन गर्यो। अब यो अप्रिल 14 सम्म छ, फेरि उसले बढाउँछ बढाउँदैन अहिले हामीलाई थाहा छैन।
हो।
त्यस्तै नेपाल सरकारले पनि क्रमशः यो हप्ता हप्ता समीक्षा गरेर बढाइरहेको छ। अब यति बेला कसैले मलाई घर जानु छ, घर पठाउनु पर्यो दूतावासले चाँडो भनेर आउँदाखेरि हामीले भन्छौँ अहिले सक्दैनौँ भन्छ। अब यो नसक्ने नै हो है। अब नसक्ने दूतावासले सकेन भन्छ, त्यस कारणले दूतावासले चाहिँ हामीलाई अलिकति लम्ब्यायो झुलायो भनेर प्रतिक्रिया दिँदाखेरि हामीले यसमा उहाँहरूले धैर्य गर्नुहोस् बाहेक केही पनि भन्नु।
हो। हस् हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो मलेसियाका लागि नेपाली राजदूत उदयराज पाण्डे। त्यहाँ रहेका नेपालीको अहिलेको अवस्था र मलेसिया सरकारले लिएका अथवा कार्यान्वयन गरिरहेका योजनाबारे जानकारी गराउनुहुँदै। दर्शकहरू, आजको डिबेटमा हामीले विभिन्न देशमा रहेका नेपालीको अवस्थाबारे त्यहाँ रहेका नेपालका नियोगका प्रतिनिधि र प्रमुखसँग जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला हामीसँग भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। स्वागत छ राजदूतज्यू यहाँलाई न्यूज 24 टेलिभिजनमा।
धन्यवाद छ, नमस्कार।
अब भारतमा धेरै नेपालीहरू छन्, कोरोनाको त्रास विश्वभर छ, भारतमा स्वाभाविक रूपमा छ, मृत्युको सङ्ख्या बढिरहेको छ। त्यहाँ रहेका नेपालीहरू यो सङ्क्रमणमा परेका छन् छैनन्, यसैबाट कुराकानी सुरु गरौँ न।
सङ्क्रमणको आशंकामा केही परेका छन्। भारतमा नेपालीहरू भारतभरि छरिएका छन्। विभिन्न कारणले भारतमा आएकाहरू छन्, भारतमा काम गर्न आएकाहरू छन्, अलि लामो समयदेखि बसोबास गरेकाहरू छन्, अध्ययन गर्न आएका छन्, औषधिमूलक गर्न आएर छोटो समयको लागि आएकोमा लकडाउन परेर चाहिने अल्झिएका छन्।
हो,
त्यस्तै तीर्थाटनमा आएकाहरू छन्।
भारतमा रहेका केही सङ्क्रमित नेपाली सङ्क्रमित भन्नुभएको छ, त्यसको तथ्याङ्कहरू केही छ, सङ्ख्या छ अथवा उनीहरूको स्वास्थ्य अवस्था अहिले के छ, यसबारे दूतावासलाई जानकारी छ?
मैले सङ्क्रमित भनिनँ, सङ्क्रमणको आशंका भने दुईटा
आशंका, आशंका मात्रै भनेको उहाँहरू आइसोलेसनमा हुनुहुन्छ,
आशंका छ। अनि उहाँहरू क्वारेन्टाइनमा हुनुहुन्छ।
क्वारेन्टाइनमा मात्रै हुनुहुन्छ।
अर्को के भन्दाखेरि केही चाहिने यो सङ्क्रमणको भएको चाहिने हामीलाई जानकारी भएको दुईजनाकोमा उहाँहरूमा एउटा त ठिक भइसक्यो, अर्को पनि ठिक हुने चरणमा हुनुहुन्छ भन्ने जानकारी छ।
अब त्यहीँ रहेका नेपालीहरू हुन त यो कोरोनाको त्रासले सङ्क्रमण नियन्त्रणका लागि होइन मुलुकहरू नै लकडाउन गर्नुपर्दा व्यापार व्यवसाय सबै प्रभावित भएको छ। विशेषतः भारतमा नेपालबाट काम गर्न जानेको सङ्ख्या अधिक छ। उनीहरूको अहिले अवस्था के छ जो भारतमै छन्, त्यसबारे दूतावाससँग केही तथ्याङ्कहरू छन्?
कति नेपाली छन् भन्ने तथ्याङ्क त सङ्कलन छैन, तर ठुलो सङ्ख्यामा नेपालीहरू रहेका छन्।
छन्।
फेरि ठुल्ठुला सहरहरूमा रहेका छन्।
हो
ती सहरहरूबाट नेपालीहरू चाहिँ आफ्नो घर जानको लागि कतिपय हिँडेर बिचमा परेका पनि छन्। अलिकति अप्ठ्यारो छ। सीमामा के स्थिति छ भन्ने हेर्नको लागि एकजनालाई छुट्याइदिएका छौँ, उहाँले हेर्नुहुन्छ दिनदिनै चाहिने, अनि रिपोर्ट गर्नुहुन्छ यस्तो अवस्था छ, यो जस्तो भन्नुहोस् न धारचुलामा यसरी बसिया भन्ने भयो।
हो हो, म धारचुलाको उसमा आउँछु राजदूतज्यू।
म तपाईँलाई यो भन्ला सिद्ध्याइहालौँ। त्यस्तै के भनेपछि हाम्रो सप्लाईहरू आपूर्तिहरू गइरहेछन् कि छैनन् भन्ने भयो।
हो,
त्यस्तै विभिन्न समुदायहरूसित सब यहाँ प्रतिनिधि छन्, विभिन्न पार्टीका प्रतिनिधि सङ्गठनहरू छन्, तिनीहरूसित सम्पर्क राख्ने अवस्था बुझ्ने भन्ने रहेको छ।
सीमावर्ती क्षेत्रमा भारततर्फ रहेका क्वारेन्टाइनमा नेपालीहरू थुप्रै हुनुहुन्छ। पछिल्लो उदाहरण धारचुलाकै लिन सकिन्छ, जहाँ क्वारेन्टाइनमा भनिएको छ तर न्यूनतम पूर्वाधार पनि छैन भनेर केही नेपालीहरूले धारचुला अथवा सीमावर्ती क्षेत्रबाटै हामीलाई समेत गुनासो गर्नुभएको थियो। तपाईँहरूसँग नि पक्कै गुनासो आइपुगेको होला। यसबारे भारत सरकारसँग समन्वय के कस्तो भइरहेको छ?
पहिलो कुरा त म के भन्छु भने हामीसँग गुनासो आउने त छँदैछ, तर हामीले चाहिँ पूर्वदेखि पश्चिमसम्मको र हाम्रो पूर्वी चाहिने र दक्षिणी सीमामा छैन, पूर्वी सीमा र पश्चिमी सीमामा कहाँ कहाँ के अवस्था छ भनेर हामीले आफै चाहिने बुझ्ने, त्यहाँका चाहिने स्थानीय चाहिने डिस्ट्रिक्ट मजिस्ट्रेट, डिस्ट्रिक्ट कलेक्टरसँग हुन्छ अथवा हाम्रै चाहिने उता नेपालतिरका सिडिओसँग हुन्छ अथवा प्रहरीसँग हुन्छ, सम्पर्क राखेर स्थिति नियमित बुझ्ने हामीले आफै पनि गरिराखेका छौँ।
हो हो
धारचुलाको घटना केही दिन अघिको हो, अनि र त्यहाँ चाहिने एउटा चाहिँ धेरै मानिसलाई एउटै ठाउँमा अप्ठ्यारो ठाउँमा चाहिने एकदम एकअर्कासँग सताएर राखिएको जस्तो देखियो होइन।
हो।
त्यो कुरालाई हामीले चाहिने स्थानीय र यहीँको चाहिने सङ्घीय केन्द्रीय तहसम्म पनि ध्यान आकर्षण गराएका छौँ। धन्यवाद छ।
नेपाल भारतको सीमा खुल्ला छ, जति नै त्यसलाई नियन्त्रित गर्न खोजे पनि त्यो सम्भव छैन। 10 गजामै आँगन छ, वल्लो घर पल्लो घर छुट्टिएको छ, सुरक्षाकर्मी सबै ठाउँमा तैनात गर्न सम्भव पनि छैन र धेरै तराई मधेसका क्षेत्रबाट यो लकडाउनको बेला पनि आवत जावत भइरहेको भनेर गुनासो हामीसँग पनि गर्नुभएको छ, पक्कै तपाईँहरूसँग पनि पुगेको होला। यसलाई थप नियन्त्रित गर्न यहाँहरूले के गरिरहनु भएको छ?
हामीले लकडाउन नखुलेको बेला त हाम्रो यहाँबाट चाहिने भन्नुहोस् भारतबाट चाहिने नेपाल जानको लागि जानुभयो। लकडाउन बन्द भइसकेपछि लकडाउन भन्दा बन्दाबन्दी चाहिने भइसकेपछि हामीले चाहिने अहिले नजानुहोस्, तपाईँहरू विचेतनामा पर्नुहुन्छ, अप्ठ्यारो हुन्छ भन्ने नै चाहिने उहाँहरूलाई सुझाव सल्लाह दिएका छौँ।
अन्तिममा राजदूतज्यू, अब यसको प्रभाव, कोरोनाको प्रभाव विस्तार हुँदै जाँदा, सङ्क्रमण बढ्दै जाँदा भारतमा पनि त्यो स्वाभाविक रूपमा बढ्दो छ। त्यस बेला भारतमा धेरै नेपाली रहेका कारण प्रभावित त्यहाँका नेपाली हुने नै छन्। भारतले पनि पहिलो प्राथमिकता आफ्नै नागरिकलाई दिनेछ। त्यस्तो अवस्थामा दूतावासले अथवा नेपाल सरकारले हेर्नुपर्ने नागरिकहरू, नेपाली नागरिकहरू त्यहाँ धेरै हुन सक्छन्, तिनका लागि अहिलेदेखि योजना बनाउन जरुरी देखिन्छ। तपाईँहरू यसको कसरत पक्कै गरिरहनु भएको होला। जो हामीलाई हेर्दै हुनुहुन्छ, भारतमा हुनुहुन्छ नेपाली नागरिक, उहाँहरूलाई आश्वस्त पार्ने योजनाहरू केही छन् अहिले तत्कालका लागि?
तत्कालका लागि त हामीले के भन्ने हो भने भारत सरकारले, भारतको स्थानीय प्रशासनले जे जति चाहिने आदेश सूचना निकाल्छ त्यसलाई कडाइका साथ पालन गर्नुहोस्। अप्ठ्यारो सप्ठ्यारो जे भए पनि अहिले त विपदको एक विश्वव्यापी प्रलय जस्तै हो। विपदको बेलामा सबै सुविधा प्राप्त हुँदैनन्, त्यो बुझ्नु भएको छ। दुःख छ त्यो, अनि दुःख पीडा छ, कष्ट छ, त्यो पनि बुझिएको छ। सरकारलाई, नेपाल सरकारलाई पनि थाहा छ, दूतावासलाई पनि थाहा छ।
ओहो।
त्यसैले भारतको प्रशासनको चाहिने र भारतका आधिकारिक चाहिने अधिकारीहरूको आदेश सल्लाह सुन्नुहोला त्यसै अनुसार चाहिने चल्नुहोला। तसर्थ केही पर्यो भने हामीले भन्ने त स्थानीय प्रशासनलाई नै हो र त्यतिले नपुगेपछि चाहिने हामीले केन्द्रका चाहिने भन्नुहोस्, खास गरेर यहाँको चाहिने बाह्य मामिला मन्त्रालय, परराष्ट्र मन्त्रालय भन्नुहोस् न, त्यसलाई हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँलाई। अगाडिको अप्ठ्यारो समय भएपछि पनि हामीले चाहिने केही न केही व्यवस्था, नयाँ व्यवस्था अप्ठ्यारोको समयको लागि भइरहेको छ। त्यो आदेश, त्यो सूचना अनुसार नै गर्न म सबैलाई चाहिने आह्वान गर्छु।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो भारतका लागि नेपाली राजदूत नीलाम्बर आचार्य। भारतमा रहेका नेपालीहरूको वर्तमान अवस्था र सम्भावित खतरा न्यूनीकरणका लागि भारतस्थित नेपाली दूतावासले बनाइरहेका योजनाहरूबारे जानकारी दिनुहुँदै। दर्शकहरू, विश्वमा कोरोनाको त्राससँगै त्यसले क्षति बढाउँदै लैजाँदा विभिन्न देशमा रहेका नेपालीहरूको अवस्थाबारे त्यहाँ रहेका कूटनीतिक नियोग मार्फत हामीले उनीहरूको अवस्थाबारे जानकारी लिने प्रयास गरिरहेका छौँ। यति बेला टोकियो स्थित नेपाली दूतावासका deputy chief of mission Krishna Chandra Aryal हामीसँग भिडियो सम्पर्कमा जोडिनु भएको छ। अर्याल सर, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा।
हस्, धन्यवाद, नमस्कार।
अब जापानमै कस्तो छ कोरोनाको सङ्क्रमणको अवस्था, समग्र जापानमा के छ अहिले, त्यहीँबाट सुरु गरौँ।
अब जापानमा यो कोरोना भाइरस कोभिड-19 को सङ्क्रमण चाहिँ पछिल्लो दिनहरूमा चाहिँ अलिक बढ्दै गइरहेको अवस्था छ। अनि हालसम्म 5000 भन्दा बढी व्यक्ति सङ्क्रमित भइसक्नु भएको छ। त्यस्तै गरी 109 जनाको मृत्यु भइसकेको छ हालसम्म। अनि यो बढ्दै गइरहेको सङ्क्रमणलाई दृष्टिगत गर्दै जापान सरकारले स्टेट अफ इमर्जेन्सी पनि घोषणा गरेको अवस्था छ अहिले हाल।
अब अब 1 लाख हाराहारी नेपाली जापानमा छन्, उनीहरूको अवस्था चाहिँ के छ अहिले? कोही सङ्क्रमित हुनु भएको छ अहिलेसम्म? त्यस्तो रेकर्ड केही प्राप्त भएको छ तपाईँहरूसँग?
जापानमा करिब 1 लाखको हाराहारीमा नेपालीहरू बसोबास गर्नुहुन्छ। उहाँहरू विभिन्न पेसा, अध्ययन विद्यार्थीदेखि अध्ययन अरू विभिन्न पेसामा चाहिँ संलग्न हुनुहुन्छ।
अब हुन त कोरोनाले विश्व अर्थतन्त्रलाई डामाडोल पारेको छ, त्यसबाट जापान अछुतो रहने कुरै भएन। त्यहाँ रहेका नेपालीहरूले यो कोरोनाको सन्ताससँगै के के समस्या भोग्न परिरहेको छ अहिले, त्यसबारे पनि अलिकति चर्चा गरौँ न सर।
अहिलेसम्म खासै त्यस्तो जटिल समस्याहरू चाहिँ आइसकेको छैन। तर चाहिँ अब यो लकडाउन, नेपालमा पनि लकडाउन, अन्तर्राष्ट्रिय उडानहरू चाहिँ अब निलम्बन गरेको कारणले चाहिँ नेपाल जान चाहने नेपालीहरू चाहिँ फर्कन नसकेको अवस्था छ र उहाँहरूको भिसा सकिएको कारणले अब समस्या चाहिँ आयो, केही नेपालीहरूको चाहिँ समस्या आयो र हामीहरूले यस सम्बन्धमा यहाँको परराष्ट्र मन्त्रालय, यहाँको अध्यागमन एजेन्सीहरूलाई बेला समयमै हामीहरूले यो अवस्था आउन सक्छ, भिसाको व्यवस्था थप हुने, नवीकरण गर्ने व्यवस्था होस् भनेर हामीले सुरुमै पत्रचार गरेका थियौँ वृत्ताका साथ।
विशेष त विद्यार्थीहरू जो सेवामूलक क्षेत्रमा काम गर्दै पढ्दै पनि गर्छन्, त्यहाँ उनीहरूको अवस्था के छ? विद्यार्थी जो सेवामूलक काम गर्थे, सेवा क्षेत्रमा काम गर्थे, अहिले लगभग सबै बन्द रहेको अवस्थामा उनीहरूलाई सहयोग गर्न पर्ने परिस्थिति आउन सक्छ भन्ने बारे तपाईँहरू कतिको सचेत हुनुहुन्छ?
त्यो बारेमा हामी सचेत छौँ। अब अहिले यो स्टेट अफ इमर्जेन्सी घोषणा भइसकेपछि चाहिँ भनौँ न पसलहरू लगायत अत्यावश्यक अब सेवा प्रदान गर्ने संस्थाहरू चाहिँ खुलै रहन्छन्। र अर्को कुरा फेरि स्टेट अफ इमर्जेन्सी जापानमा जुन घोषणा भएको छ त्यो चाहिँ अरू देशहरूमा भए जस्तो त्यो लकडाउनको अवस्था चाहिँ होइन, त्यसले गर्दा टोटल्ली बन्द हुने भन्ने चाहिँ छैन। तर यसको कारणले व्यवसायमा प्रभाव पर्ने, अब यो भेटघाट, जमघट अनि यो सामाजिक दूरी कायम गर्न भनेर यहाँ सरकारले चाहिँ अब नगर्न भनेर चाहिँ अनुरोध गरेको कारणले गर्दा केही नेपालीहरू प्रभावित हुन सक्ने सम्भावना छ।
जसको प्रवेशाज्ञा सकिएको थियो अथवा फिर्ता हुनुपर्ने थियो नेपालमै, उनीहरूको प्रवेशाज्ञा 3 महिनाका लागि थपिएको भन्नुभएको हो यहाँले?
हजुर, 3 महिनासम्म एक्सटेन्ड हुने व्यवस्था चाहिँ यहाँ भइसकेको छ। त्यसले गर्दा त्यो नेपालीहरूलाई भिसाको कारणले गर्दा कसैलाई समस्या पर्दैन अहिले।
त्यस बाहेकका समस्याहरू त्यति धेरै अहिले देखिएका छैनन्।
त्यस अब अरू एक त्यो नेपाल अब यहाँ भिसा सकिएर जान, नेपाल जान पाए हुन्थ्यो भन्ने खालको चाहिँ नेपालीहरूको समस्या चाहिँ चाहना चाहिँ स्वाभाविकै भयो।
चाहना हुनु त स्वाभाविक भयो।
तर चाहिँ अब नेपालमै जान सक्ने अवस्था पनि छैन अहिले। त्यसले गर्दा चाहिँ अब भिसा थप गर्नलाई अब हामीहरूले सब सपोर्ट सहयोग गर्दै आएका छौँ। त्यही अनुरूप चाहिँ अब अहिले पर्खेर बसिरहनु भएको अवस्था छ। अरू खासै त्यस्तो जटिल समस्या र हालसम्म आइपरेको छैन।
सङ्क्रमणको दर बढ्दै जाँदा पक्कै त्यहाँ नेपालीहरू प्रभावित हुन सक्छन्। त्यो स्थितिमा दूतावासले उनीहरूलाई के सहयोग गर्न सक्छ? त्यस्तै उनीहरू केही समस्यामा परे भने तपाईँहरूसँग सम्पर्क गर्ने माध्यमहरू के के छन्, यसबारे जानकारी गराइदिनुहोस्।
यस्तो भोलि कुनै समस्या आइपर्न सक्छ भनेर हामीले बेलैमाथि नेपालीहरूलाई सबै सूचनाहरू प्रवाह गरिरहेका छौँ र त्यो अवस्थामा अब सिधा पहुँचको सहजताको लागि हामीहरूले दुईवटा चाहिँ हटलाइन छुट्याएका छौँ, नेपालीहरूको लागि र यो जापानी अरू विदेशीहरूको लागि भनेर। त्यस कुनै पनि नेपालीलाई समस्या पर्दाखेरि उहाँहरूले सिधा हटलाइनमा सम्पर्क गर्ने व्यवस्था हामीले गरिसकेका छौँ।
स्वास्थ्य सङ्कटकाल छ लागेको छ जापानमा, त्यो भनेको चाहिँ के के गर्न पाइने नपाइने भन्ने त्यस्तो केही छ विशेष?
यहाँको अब खास गरी अति अत्यावश्यक कार्य बाहेक घरबाट बाहिर नजानु, अनि अब त्यस्ता यो बार, लाइभ यो म्युजिक त्यस्तो क्लबहरूमा नजाने, अनि
ठुला जमघटहरू निषेधित भयो।
सामाजिक दूरी चाहिँ कायम गर्ने, निकट सम्बन्ध चाहिँ नराख्ने कसैसँग पनि, अनि क्राउड भिडभाडमा नजाने जस्ता चाहिँ कुराहरू हुन्।
सबै वर व्यवहारहरू दैनिकीहरू सुचारू नै छन्।
अनि सार्वजनिक यातायात पनि चल्ने भन्ने नै छ। तर चाहिँ कामहरू चाहिँ अब अफिसको कामहरू सके घरैबाट गर्न भन्ने यहाँ चाहिँ सूचना जारी भएको छ। अनि त्यसले गर्दा चाहिँ अब यो आफू चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा आफू बच्नुपर्छ भन्ने चाहिँ सोचाइ जापान सरकारले पनि लिएर घरबाट सब बाहिर ननिक्लनु, अति आवश्यक कार्य अति नै आवश्यक परे निक्लनु पर्यो, जस्तै खानेकुरा सक्यो किन्न पर्यो, औषधि चाहियो औषधि किन्न पर्यो, यस्तो अवस्थामा बाहेक अति आवश्यक बाहेक घरबाट ननिक्लनु भन्ने चाहिँ मुख्य ध्येय चाहिँ त्यो हो। र त्यस अनुरूप अब त धेरै यहाँ चाहिँ त्यस्ता पसलहरू पनि बन्द अब हुनेछन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, यहाँलाई पनि धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो टोकियो स्थित नेपाली दूतावासका deputy chief of mission Krishnachandra Aryal. The डिबेटको निर्धारित समय सकिएको छ। आजको डिबेटमा विदेशमा रहेका नेपालीको अवस्थाबारे हामीले सम्बन्धित देशमा रहनुभएका नेपाली राजदूतहरुसँग छलफलको प्रयास गर्यौं। अर्को श्रृङ्खलामा अर्को यस्तै विषयका साथ उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।